सरकारले बजेटमा सवारी साधनको सीसी अनुसार अन्तशुल्क बढाएपछि सवारी साधनको खरिद मूल्य पनि बढेको छ। सवारी साधनको वर्गीकरण गरेसँगै अन्तशुल्क करिब 90% सम्म वृद्धि हुँदा त्यसको प्रत्यक्ष असर सवारी साधनको खरिद मूल्यमा परेको हो। गत वर्ष 1 करोड 84 लाख रुपियाँमा बिक्री हुँदै आएको 2982 सीसीको बेस्ट मोडलको प्राडोको मूल्य अहिले 43 लाख रुपियाँले बढेको छ। गाडीको नयाँ बजार मूल्य 2 करोड 25 लाख रुपियाँ कायम भएको छ। टोयोटाको हाइलक्सको मूल्य 4 लाख रुपियाँ महँगो भएको छ। अन्तशुल्क बढेपछि हाइलक्सको मूल्य 84,50,000 रुपियाँ पुगेको छ। यसअघि हाइलक्सको मूल्य 80,50,000 रुपियाँ थियो। कम्पनीले असारभित्र हाइलक्स किन्नेले 82,50,000 रुपियाँमा खरिद गर्न पाउने जनाएको छ। टोयोटाको फर्चुनको मूल्य 31 लाख रुपियाँले बढेको छ। अन्तशुल्क बढ्नुअघि यो गाडीको मूल्य 1 करोड 32 लाख रुपियाँ थियो। 2982 सीसीको फर्चुन असारभित्र किन्नेले 1 करोड 59 लाख रुपियाँमा पाउने फर्चुन कम्पनीले बताएको छ। टोयोटाको यबी फोरको मूल्य 1 करोड 18 लाख 50 हजार रुपियाँ कायम भएको छ। बजेट अघि यो गाडीको मूल्य 1 करोड 16 लाख रुपियाँ थियो। टोयोटाको इटिओसको मूल्य 1 लाख रुपियाँ बढेको छ। इटिओसको मूल्य 38,50,000 रुपियाँ कायम भएको छ। बजेट अघि यो गाडीको मूल्य 37,50,000 रुपियाँ थियो। हायस माइक्रोको मूल्यमा भने कुनै परिवर्तन भएको छैन। गत वर्ष 1 करोड 85 लाख रुपियाँमा बिक्री गरेको 2200 सीसीको मर्सिडिज जिएलसीको मूल्य 40 लाख रुपियाँले बढेको कम्पनीले जनाएको छ। कम्पनीले जिएलसीको नयाँ बजार मूल्य 2 करोड 20 लाख रुपियाँ पुगेको जनाएको छ। 2900 सीसीको मर्सिडिज जिएलईको मूल्य 35 लाख रुपियाँले बढेको छ। कम्पनीका अनुसार जिएलईको नयाँ बजार मूल्य 3 करोड 5 लाख रुपियाँ रहेको छ। बजेट अघि यो गाडी 2 करोड 40 लाखमा बिक्री हुँदै आएको थियो। कम्पनीले मर्सिडिजको 3000 सीसीको एक्स क्लासको मूल्य 1 करोड रुपियाँले बढाएको छ। यो गाडीको मूल्य 4 करोड 75 लाख रुपियाँ पुगेको छ। बजेट अघि यो गाडीको मूल्य 3 करोड 75 लाख रुपियाँ थियो। कम्पनीले 2795 सीसीको ल्यान्ड रोभर डिफेन्डरमा 30 लाख रुपियाँ मूल्य बढाएको छ। गत वर्ष 1 करोड 10 लाख रुपियाँमा बिक्री गरेको डिफेन्डरको नयाँ बजार मूल्य 1 करोड 45 लाख रुपियाँ पुगेको छ। कम्पनीका अनुसार गत वर्ष 1 करोड 80 लाखमा बिक्री गरेको रेन्ज रोभरको नयाँ मूल्य 2 करोड 60 लाख रुपियाँ रहेको छ।